You are watching Life OK Television.
लाईफ ओके समाचारको साथ Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मुलुकको अर्थतन्त्रलाई सुधार गर्न खोज्दा गभर्नरलाई हटाइयो। एमाले गलत व्यक्तिको कब्जामा गएको। आगामी निर्वाचनमा काङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न खोज्दा गभर्नरलाई हटाइएको आरोप लगाउनु भएको छ। शनिबार एमाले काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा ओलीले देशको अर्थतन्त्र जोगाउन खोज्दा राष्ट्रसेवकलाई सरकारले अस्वाभाविक ढङ्गले हटाइएको आरोप लगाउनु भएको हो। उहाँले गभर्नरमाथि छानबिन गर्न समेत माओवादी केन्द्रको इसारामा समिति गठन गरिएको आरोप लगाउनु भएको हो। त्यस्तै ओलीले सरकारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका घाइतेहरूलाई अनादार र उपेक्षा गर्दै आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभा सदस्य बनाएको समेत तर्क गर्नुभयो। अहिले सत्ता गठबन्धनको ध्यान देश बनाउने भन्दा पनि कमाई गर्ने स्थल मात्र बनेको उहाँको भनाइ छ। ओलीले राजनीतिक दलहरूसँग छलफल नगरी सत्तापक्षीय दलहरूसँग मात्रै परामर्श गरेर नेपालको इतिहासमा पहिलो पटक निर्वाचन आयोगले आचार संहिता ल्याइएको बताउनुभयो। उहाँले आयोगले आचार संहिता नमान्नेलाई जुनसुकै होस् कारवाही गरिन्छ भनेर थर्काएको समेत उहाँले बताउनुभयो।
राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतोलाई कारवाही गर्यो। तपाईँहरूले थाहा पाउनु, धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। पनि एउटा सोझो भ्यागुतोलाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन, निलम्बन गरियो हिजो। र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो। माओवादी भनेर जानिएको मान्छे, अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था, म केही धेरै भन्न चाहन्छु। अर्को एउटा नियुक्ति पनि भयो। नातावाद कृपावादको बारेमा यत्रो बहस चलिराखेको छ देशमा। नातावाद कृपावाद भयो, चाक्ली भयो, क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गोरिल्ला हुनुहुन्थ्यो हिजो, उहाँलाई राजदूत नियुक्त गरियो। राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कोटा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लग्यो। यत्रो विघ्न घाइतेहरू छन्, यत्रो विघ्न शहीदका परिवार छन्, यत्रो विघ्न आन्दोलन गरेका मान्छेहरू छन्, दुःख पाएका मान्छेहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, शरीरमा गोली लिएर हिँडिरहेका व्यक्तिहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्, ती सबै मान्छेहरूलाई पन्छाएर, तिनलाई छोडेर, तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि, मती, क्रियाकलाप हिजो फेरि भयो। हेर्दा हेर्दै देश बनाउने कुरा देश यिनीहरूका मनमा छैन। खालि दुईटा मात्रै उदाहरण मैले भन्नु। हिजोबाट निर्वाचन आचार संहिता लागू भएको छ। 48 सालमा बहुदलीय व्यवस्था 47मा आएदेखि हामी लगातार निर्वाचन लडिरहेका छौँ। राजनीतिक दलहरूसँग परामर्श नगरिकन सत्ता पक्षीय दलहरू र सरकारसँग मात्रै परामर्श गरेर आचार संहिता पहिलोपल्ट नेपालमा जारी भयो, जो सबैले मान्नुपर्छ, तर सल्लाह चाहिँ सत्ता पक्षसँग मात्रै भयो, अरूसँग सल्लाह भएन, हामीसँग सल्लाह भएन। हाम्रा प्रतिनिधिलाई निर्वाचन आयोगले तपाईँहरूले पढ्न पनि दिनु भएन, बोल्न पनि दिनु भएन, अनि कसरी सही गर्ने यो ठिक छ भनेर भन्दा तपाईँहरूले सही गर्नुहोस् कि नगर्नुहोस् केही अर्थ छैन, मन लागे गर्नुहोस्, मन लागे नलागे नगर्नुहोस्, हुन पर्ने ठाउँमा सल्लाह भइसकेको छ, केही छैन, हामी अगाडि बढ्छौँ, जसले मान्दैन त्यसलाई कारवाही गर्छौँ भनेर निर्वाचन आयोग अनुरोध गर्थ्यो, अरू चिज गर्थ्यो। कारवाही गर्ने त छँदैछ नि, कानुन बमोजिम कारवाही गरे भइगयो, तर जारी गर्दाखेरि नै उसले कारवाहीको डन्डा देखाएर जारी गर्यो। आचार संहिता नमान्नेलाई नमान्नुपर्ने कुरा त राखेका छ कि क्या हो आचार संहितामा भन्ने यसै देखिएन। आचार संहिता नमान्नेलाई जोसुकै होस् कारवाही गरिन्छ भनेर थर्कायो त निर्वाचन आयोगले। निर्वाचन आयोग निर्वाचन गराउने चिज हो, थर्काउने चिज त होइन, तर थर्कायो किनभने उसले कसैसँग परामर्श, विपक्षी राजनीतिक दलहरू, सत्ता बाहिरका राजनीतिक दलहरूसँग परामर्श गरेन र देशको प्रमुख राजनीतिक दलसँग परामर्श गर्न आवश्यक ठानेन, बरु तपाईँहरूसँग परामर्श गर्न आवश्यक छैन, सही गर्न मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्, तपाईँहरूको सही चाहिए पनि छैन, केही चाहिएको छैन, हामी जारी गर्छौँ भन्ने दम्बपूर्ण अभिव्यक्ति उहाँहरूले दिनुभयो र हाम्रा प्रतिनिधिले यसमा सही गरेन।
उहाँले निष्पक्ष भएर काम गर्न निर्वाचन आयोगलाई ध्यानाकर्षण पनि गराउनुभयो। कार्यक्रममा विभिन्न दलबाट आएका नेता तथा कार्यकर्तालाई एमाले प्रवेश गराइएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले गलत व्यक्तिको कब्जामा गएका कारण नयाँ पार्टी खोल्नु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा दोलखा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले एमाले गलत व्यक्तिको कब्जामा गएको र बोल्न पनि नदिएका कारण नयाँ पार्टी खोल्नु परेको भन्दै छोटो समयमा नै पार्टी बलियो भएको दावी समेत गर्नुभयो। उहाँले एमालेमा विद्रोह गर्न नसकेका केही नेताको अवस्था बिजोग गरेको टिप्पणी गर्नुभयो। त्यस्तै नेपालले आफू एमालेमा रहँदा निकै लोकप्रिय कार्यक्रम ल्याएको र त्यसको जस अरू कसैले लिन खोजेको बताउनुभयो। अहिले आफूहरूलाई अरूको गाली गर्ने फुर्सद नरहेको र सकारात्मक सोचका साथ पार्टीलाई अघि बढाइरहेको उहाँको भनाइ छ।
काम गर्न नसक्नेहरूलाई गाली गलौज गर्न दिनुहोस्, आफ्नो औकात देखाउन दिनुहोस्। उनीहरू गाली मात्रै बक्न सक्दछन्। राम्रो काम गरे पो राम्रो कुराको गुणगान गर्ने हो। आफूबाट राम्रो काम भएको छैन, अरूले राम्रो काम गरेको देखेर त्यसपछि रिसले चुर भएर गाली गलौजमा उत्रिन्छन् भने उनीहरूको त्यति नै हो हैसियत, यो बुझे हुन्छ। तर हामीलाई त्यसमा फुर्सद छैन, फुर्सद पनि छैन, हाम्रो चिन्तन पनि छैन। आज तपाईँहरू दोलखा जिल्लाको सम्पर्क मञ्चको माध्यमबाट पार्टी प्रवेश गर्ने र कार्यकर्तालाई प्रशिक्षित गर्ने उद्देश्य राखेर यो सिङ्गो हल टनाटन भरिएको छ। खोइ के भएको हो, जहाँ गयो हलमा अट्ने मान्छे अट्दै अट्दैनन्, हल टनाटन भरिएको हुन्छ। हल मात्रै भरिए हुन्थ्यो नि, हलको बाहिरको ग्राउन्ड पनि भरिएको हुन्छ। हुँदा हुँदा चौरसम्म पनि खाली नभएर चौर पनि सानो हुन थालेको छ। हाम्रा विरोधीहरूले देख्लान्, उनको मन पोल्ला, उनीहरूले नसुनुन्, नभए उनको निन्द्रा हराम होला। एक्लै त बाँच्न दिउँ उनीहरूलाई। एकीकृत समाजवादीले प्रगति गरिरहेको कुरा थाहा पाइसकेपछि उनीहरू त बस्न खान हुँदैन उनीहरूलाई। हामी एउटा क्रान्तिकारी चेतका साथ क्रान्तिकारी पार्टी निर्माण गर्ने अभियानमा जुटेका छौँ। यस अर्थमा मैले भने यो पुरानो पार्टीको निरन्तरता पनि हो, तर सँगसँगै जुन पार्टीमा बसेका थियौँ त्यो पार्टीको नेतृत्वहरूले कब्जा गरेको हुनाले र त्यसले गलत बाटोमा लिएर गएको हुनाले त्यहाँ बस्नुको मतलब दास हुनुहुन्थ्यो। त्यहाँ बस्नुको मतलब अरूको दासता स्वीकार गर्नुपर्ने हुन्थ्यो। त्यहाँ बस्नुको मतलब मुख बुझो लगाएर बस्नुपर्ने हुन्थ्यो। बोलिहाल्यो भने कारबाहीको शिकार हुनुपर्दथ्यो, होइन भने निरीह भएर बस्नु पर्थ्यो। चुप लाग्नुहोस्, चुप लाग्यो, निस्किनुहोस्, निस्कियो। कसैले बोल्न खोज्यो अनि त्यहाँका स्याल हुइयाँ साइबर स्यालले कराउँथे, ए चुप लाग चुप लाग भनेपछि आफ्नै बेइज्जती। त्यहाँ हेर्नुहोस् त 10 भाइको कस्तो बिजोग छ। 10 भाइ भन्यो भने कोही कोही भन्नुहुन्छ बहिनी पनि त छन् नि त्यहाँ दिदी। अब यो तपाईँहरू जान्नुहोस्, दोलखाकै छेउमा छ क्या अर्को जिल्ला। त्यसो हुनाले हामी शानका साथ यो राजनीतिक यात्रालाई अगाडि बढाइरहेको।
उहाँले आगामी निर्वाचनमा पार्टीलाई जिताउनका लागि इमान्दारीपूर्वक जनतामा जान सुझाव दिनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी निर्वाचनमा भरसक काङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताउनु भएको छ। नेविसंघ इलाम काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा कोइरालाले काङ्ग्रेसले देश र जनताका लागि गरेको योगदानको वास्तविक परीक्षण गर्न पनि काङ्ग्रेस एक्लै प्रतिस्पर्धामा जानुपर्ने बताउनु भएको हो। चुनावमा तालमेल भए माओवादी र एमाले बीच सहकार्य हुन सक्ने खतरा रहेको पार्टी सभापतिको चिन्ता रहेको उहाँले बताउनुभयो। त्यस्तै कोइरालाले मुलुकको निर्वाचन खर्च महँगो हुँदै गएको पनि बताउनुभयो। यसअघि आफ्नो चुनावको खर्च नै 6 करोड भएको भन्दै उहाँले चुनावमा खर्च घट्नुपर्ने मान्यता रहेको धारणा राख्नुभयो।
मेरो दृष्टिकोणले नेपाली कङ्ग्रेस एक्लै लड्नुपर्छ, तर मैले शेर्पाजी हाम्रो सभापतिज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भन्दाखेरि हामी एक्लै लडौँ भन्दाखेरि उहाँले एउटा राम्रो प्रश्न उठाउनुभयो। उहाँले के भन्नुभयो भने माओवादी जसको भविष्य नै छैन, धेरै माओवादीका साथीहरू अहिले एमालेमा प्रवेश गरिसकेका छन्, जुन बचेका साथीहरू छन् उनीहरूले त कहीँ न कहीँ त उनीहरूको अस्तित्व नै नभएपछि उनीहरूले कोही न कोहीसँग सम्बन्ध गाँस्नै पर्छ र हामीले सम्बन्ध गाँसेनौँ भने उनीहरू फेरि एमाले कहाँ जान्छन् र एमाले र माओवादी मिल्यो भने पूर्व चुनावमा नतिजा हाम्रो 23 सिटमा मात्रै झरेको थियो, त्यस्तै होला कि भन्ने उहाँको जुन चिन्ता थियो त्यो स्वाभाविक चिन्ता म पनि स्वीकार्छु। तसर्थ तर त्यही पनि म के भन्छु भने भरसक हामीले नमिलेर एक्लै लड्नुपर्छ। नेपाली कङ्ग्रेसले आफ्नो शक्ति बुझ्नु पर्यो। नेपाली कङ्ग्रेसले हेर्नुहोस्, यो राष्ट्रमा लोकतन्त्र स्थापना गर्न नेपाली कङ्ग्रेसले गर्यो। त्यति मात्रै होइन, माओवादी जङ्गलमा बसेका माओवादीलाई मूलधारमा ल्याउन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो पनि आयो, सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो, लगायत अन्य धेरै 7 सालको क्रान्ति नेपाली कङ्ग्रेसकै उसमा भएको थियो। धेरै मान्छेहरू मारिए पनि अहिले मलाई स्मरण गर्न चाहन्छु, धेरै मान्छे राम लक्ष्मण नाम सुन्नु भएको छ, कुशेश्वर कुमेश्वरहरू धेरै मान्छेहरू शहीद भए। के को लागि? हामी तपाईँहरूको जीवन स्तरलाई उकास्नको लागि। हामी राजनीति किन गर्छौँ? मैले तपाईँहरूलाई प्रश्न राखेँ भने राजनीति किन गर्नुहुन्छ? पैसा कमाउनको लागि? त्यो गर्ने हो भने बरु बिजनेस गर्नु, अरू काम गर्नुहोस्। राजनीति चाहिँ नि एउटा देश भावना, सामाजिक चिन्तन बोकेको मान्छेले पैसाको आकर्षणमा राजनीति गर्नु हुँदैन। अहिले अब मेरै क्षेत्रमा म तपाईँहरूलाई भनौँ, हुन त यो अफ the record हो, मेरो पहिलो मैले 3 चोटि नवलपरासी क्षेत्र नम्बर 1 गैँडाकोट जसको ऊ हो, त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड।
ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। तपाईँले कम्तीमा 6-7 करोड त्यहाँ उ गर्नुपर्छ। तर म के भन्छु भने चुनावमा त झन् घट्नु पर्यो नि। पहिलो चुनावमा 80,000 पर्यो, किनभने म मान्छेलाई चिन्दै चिनिँदैन थिएँ, मेरो लागि नौलो ठाउँ थियो। 7वटा गाविसहरू थिए, हरेक गाविस पहाडमा हिँडेर जानुपर्ने, मलाई मान्छेले उठाएर लिएर गएका छन्, ठाउँ ठाउँमा उठाएर लिएर गएका छन्। मान्छेलाई चिन्नु पर्यो, चिनिसकेपछि अनि त झन् मूल्य त घट्नु पर्यो नि। दोस्रो चुनावमा 3 करोड, झन् लास्ट चुनावमा। त्यसैले मेरो जुन सहयोगी साथी छ अहिले आएको छैन, भरतलाई मैले भने मेरो चुनावमा चुनावी खर्च त घट्दै जानुपर्ने हो, यो बढ्दो क्रममा चाहिँ यो भएन।
अब निर्वाचन जित्न कम्तीमा 6-7 करोड खर्च गर्नुपर्ने देखिएकाले आफ्नो नवलपरासी गैंडाकोट क्षेत्रमा अरू कसैले निर्वाचन लड्न चाहेमा आफूले छाड्न तयार रहेको उहाँले बताउनुभयो। कार्यक्रममा समितिले प्रकाशन गरेको क्यालेन्डर विमोचन गरिएको थियो। लघुवित्त क्षेत्रमा देखिएको विकृति तथा विसङ्गतिका बारेमा सचेत गराउने उद्देश्यका साथ काठमाडौँमा तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन हुने भएको छ। स्वावलम्बन विकास केन्द्रले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी चैत 28 र 29 गते सम्मेलन हुने जानकारी दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने उक्त सम्मेलनमा देशभरबाट 800 जना सहभागी हुने केन्द्रले जनाएको छ। पत्रकार सम्मेलनमा सम्मेलन केन्द्रका अध्यक्ष एवं आयोजक समितिका अध्यक्ष शङ्करमान श्रेष्ठले लघुवित्तको संख्यात्मक वृद्धिसँगै यस क्षेत्रमा देखिएको विकृति तथा विसङ्गतिलाई अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले ग्राहक सदस्यहरूलाई सरल र सुलभ सेवा दिनका लागि सम्मेलनले प्रेरित गर्ने उल्लेख गर्नुभयो।
हामी चाहिँ नि अब गुणात्मक उसमा जानु पर्यो, क्लाइन्टहरूलाई बढीभन्दा बढी सरल तरिकाबाट सेवा दिनु पर्यो, उनीहरूलाई कुनै किसिमको मर्का पार्नु भएन। असुलीमा पनि हुन त एडाकडा चाहिँ नि अलिकति जोर जबरजस्ती गरेर असुल गर्यो भने तपाईँ पत्रकार साथीहरूको रिपोर्ट पनि मैले चाहिँ नि पढेको छु। यही कुराहरू अब हामीले आफ्नो ग्राहक सदस्यहरूको मुखबाट पनि सुन्छौँ र यस्तो हुन हामी दिने छैनौँ। यस्तो नहोस् भनेर हामी सबै लघुवित्त संस्थाहरूलाई आग्रह गर्छौँ। त्यस्तै सदस्यहरूबाट पनि जस्तो क्रेडिट लिने, अलिअलि दुरुपयोग गर्ने, पैसा लिएर चाहिँ नि बिचौलियाहरूलाई चाहिँ नि लगानी गर्ने, यस्ता एडा कडा चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि यस्तो भएको पनि सुनियो। त्यो म्यासिभ स्केलमा छैन, तर यो एडाकडा हुनु पनि चाहिँ नि यो राम्रो लक्षण चाहिँ नि होइन। यसलाई हामी जिरो नै, यो दुरुपयोगलाई हामी जिरो राख्न चाहन्छौँ र यो अपचलन हुने कुरालाई पनि जिरो राख्न चाहन्छौँ र ऋणको सदुपयोग 100% होस्, उनीहरूलाई चाहिने जति कर्जाको चाहिँ नि उनीहरूलाई चाहिँ नि प्राप्त होस् र उनीहरू चाहिँ नि गरिबीको रेखाभन्दा चाहिँ नि माथि आओस्। अब हाम्रो साथीहरूलाई पनि मैले बराबर के आग्रह गर्छु भने अब यो क्रेडिट प्लानिङ यति लगानी गर्ने, यतिजनालाई पुर्याउने भने यस्तो प्लानिङ अब चाहिँ नि हामीलाई आवश्यक छैन। कसरी गरिबीबाट उनीहरूलाई चाहिँ नि माथि ल्याउने, हरेक वर्ष कतिलाई हामीले ल्यायौँ र कहिले हामी शून्य बनाउँछौँ, त्यस्तो किसिमको योजना। अनि उनीहरूलाई क्वालिटी इम्प्रुभमेन्टको लागि के के चाहिँ नि सर्भिसेसहरू एड अन गर्ने, खालि चाहिँ नि पैसाको व्यापार गरे जस्तो गरेर चाहिँ नि भएन। यो लघुवित्त सेवा भनेको पैसाको व्यापार होइन, यो सामाजिक व्यवसाय हो। यसमा चाहिँ नि मेन त हाम्रो थ्रस्ट भनेको उनीहरूको जीवनस्तर उठाउने हो। जीवनस्तर उठेन भने चाहिँ नि हामीले काम गरेको चाहिँ नि ठहरिएन। त्यसैले हाम्रो साथीहरूले पनि आफूलाई पनि सच्याउनु हुनेछ। अझ यो लघुवित्त सिस्टमको यो प्रणालीलाई अझ व्यवस्थित, अझ चनाखो र अझ मजबुत बनाएर नेपालको गरिबी शून्य बनाउनमा यसले ठुलो भूमिका खेल्नेछ भने यो सम्मेलनपछि अरू थप चाहिँ नि यसमा शक्ति सञ्चार हुनेछ र यो बढीभन्दा बढी क्रियाशील हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यही आशा अनुरूप यो सम्मेलन हुन गइरहेछ।
हाल मुलुकभर करिब 79 लघुवित्त र 150 सहकारीले 77 जिल्ला पुगेर सेवा प्रवाह गरिरहेको केन्द्रले जनाएको छ। लघुवित्त क्षेत्रबाट 430 अर्ब बढी कर्जा लगानी रहेको छ भने 3 वर्षमा 30 लाख विपन्न परिवारमा लघुवित्त सेवा विस्तार गरिएको पनि केन्द्रले जानकारी दिएको छ। नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2539 PCR परीक्षणका क्रममा 12 जना र 1616 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 44 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,980 जना निको भएका छन्। हाल नेपालमा 637 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। दोस्रो संस्करणको प्रधानमन्त्री कप ब्याडमिन्टन खुल्ला वरीयता ब्याडमिन्टन प्रतियोगिता सोमबारबाट सुरु हुने भएको छ। आयोजक हरिलाल धर्मदेवी मेमोरियल ट्रस्ट तथा अपी स्पोर्ट्स म्यानेजमेन्ट कम्पनीले शनिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 28 गते सोमबारबाट सुरु हुने जनाएको छ। प्रतियोगिता वैशाख 1 गतेसम्म सञ्चालन हुने संयोजक सुभाष श्रेष्ठले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा आयोजना हुने प्रतियोगितामा देशभरका जिल्ला, क्लब र 3 विभागीय टोलीका खेलाडीहरूले सहभागी जनाउनेछन्। प्रतियोगितामा 300 खेलाडीको सहभागिता हुने आयोजकले जनाएको छ। प्रतियोगिता पुरुष एकल, महिला एकल, पुरुष युगल, अन्डर 15 पुरुष महिला, अन्डर 19 पुरुष महिला, मास्टर्स खुल्ला 45 वर्ष माथि र मास्टर्स खुल्ला 55 वर्ष माथि गरी कुल 9 विधामा प्रतिस्पर्धा हुनेछ। एकलतर्फ पुरुष र महिलाको विजेताले 1,15,000 र दोस्रोले 55,000 र तेस्रोले 15,000 पाउनेछन् भने अन्डर 15 पुरुष र महिलातर्फको विजेताले 10,000, दोस्रोले 5,000 र तेस्रोले 3,000 पाउनेछन्। अन्डर 19 पुरुष र महिलातर्फको विजेताले 15,000, उपविजेताले 7,000 र तेस्रो विजेताले 35,000 र 7,000 र तेस्रो विजेताले 3,500 पाउनेछन्। पुरुष युगलतर्फको विजेताले 50,000, दोस्रोले 25,000 र तेस्रोले 10,000 पाउनेछन्। प्रतियोगिता विश्व ब्याडमिन्टन महासंघ र नेपाल ब्याडमिन्टन संघको नियमानुसार नेपाली राष्ट्रिय रेफ्री तथा अम्पायरबाट खेलाइने आयोजकले जनाइएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रलाई सुधार गर्न खोज्दा गभर्नरलाई हटाइयो। एमाले गलत व्यक्तिको कब्जामा गएको। आगामी निर्वाचनमा काङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने। हवस् त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.